जस्तो हो।
महिलालाई जित्ने त्यस्तो होइन क्या। यस्तो बाटो भइदियो भने है 11-12 घन्टामा पुगिन्थ्यो नेपालगञ्ज।
ठाउँमा पुग्नु पाएन।
11-12 घन्टामा पुगिन्थ्यो है।
गुम्ती गुम्तीमा
हामी यहाँ बसिरहेका छौँ,
ए
दिदीले मजासँग चलाउनु भएको छ रातभरिको गाडीको यात्रासँगै।
यहीँ हो।
हजुर।
ओहो, ल ल
यो कन्या मन्दिर होइन, पञ्चकन्या भन्नुपर्छ।
ल ल ल ल
ल दिदी, फेरि भेटौँ ल दिदी। ल ल ल भाइ, हो झर है, ल तिम्रो लाइफमा।
ल भाइ, यो गाडीमा बस्नु त लामो यात्रा भएपछि।
ल हेर हेर यता हेर।
50 रुपियाँ नदिएर
ल
50 रुपियाँ नदिएर
फुल भाडा नदिएर
हामी सुन्नु मजासँग चलाए यस्तो राम्रो होइन, रातभरि सुतेन भन्ने अरे, रातभरि सुतेनौ। दिदीले गाडी चलाउनु भयो अनि मेरो स्वर पनि सुकेको छ। दाइले के अरे बाजे भएको उपलक्ष्यमा चक्लेट दिनुभयो, घाँटी छपक्कै बस्यो, घाँटी छपक्कै बस्यो।
अब म हिजो साँझ रेबिकाजी यो पछाडि यो सिटमा सुत्नु भएको थियो। यो सिटमा उहाँ चाहिँ खसेर ट्र्याक्टर के ड्राइभरको पछाडि त्यहाँ खस्नुभयो।
अनि म चाहिँ हाँसेँ,
म चाहिँ हाँसेँ एकदम मजाले। रेबिकाजी उठेर झन् निस्स हाँस्नुभयो।
अनि माइल दाइलाई गाली गर्नुभयो, के गरेर पुरै घामेमा मै खस्ने गरेर
कति
हानेन, झापड त हानेन,
कति रेबिकाजीको कति राम्रो हाँसो हो। एक रुपियाँ भए फुलको माला लगाइदिनुहुन्थ्यो।
रमाइलो छ। अनि म पनि दिदीको साथी बनेर आएको पहिलो पटक दिदीसँग लामो यात्रा गाडी गर्दैछु। यस नेपालगञ्जदेखि कोलपुर जहिले पनि आउने र आज नेपालगञ्जदेखि कान्तिपुर जाँदै गर्दाखेरि त्यस रमाइलो पनि भएको छ। अनि सबै समितिको साथीहरूसँग पनि त्यस रमाइलो गफगाफ भएको छ है। अनि त्यसपछि यता पनि हुनुहुन्छ, अनि यता भाइ चलाउनु भएको छ होइन। अब बाटो एकदम
झ्याप्पै ब्रेक लगाएर
ड्राइभरमा के ड्राइभर न के भन्छ,
अब प्रति वर्षमा आउनु भने मैले चलाएको भिडियो हालिदिएको थिएँ।
म प्लेनमा जाने हो, प्लेनमा जाने हो, प्लेनमा हो।
केमा नाटक नगर्नु नाटक गाडी सक्दैन।
म सक्दिनँ गाडीमा आउन, म गाडी साउती गाडी मालिकलाई भन्छु म। अनि दिदी म गाडी मालिकलाई म आफै कुरा गर्छु, होइन भने न्युज उल्टो सुल्टो हालिदिन्छु।
होइन भने सबै डिलिट गरिदिन्छु भिडियो भन्ला जस्तो गएछु।
म सब भिडियो रिमुभ गरिदिन्छु। ल ग्रेटर नेपालमा तपाईँ काठमाडौँदेखि नेपालगञ्ज, नेपालगञ्ज टु काठमाडौँ आउँदै जाँदै गर्नुहुन्छ भने हामीले नम्बर राख्दैछौँ, मोबाइल नम्बर राखिदिन्छौँ।
हाम्रो माइल दाइ राम्रो
अनि बस समितिको मान्छेसँग कल गरेर आफ्नो गाडीको सिट बुक गरेर तपाईँले आवतजावत गर्न सक्नुहुन्छ, ताकि महिला ड्राइभरले चलाएको मदर रेबिका भनेर
तपाईँले आफ्नो यात्रा
भन्नु न।
राम्रोसँग सफलतापूर्वक जान पाउनुहुनेछ।
सिट चाहिँ नदेला है।
हुन्छ। ए सिट तानिदिने, सिट तानिदिने मजासँग। अनि हामी अहिले बस पार्कमा एकछिनपछि बस पार्कमा प्यारो क्यामेरा निकालेर मजासँग न्युज बनाउँछौँ। अहिले यात्रामा हुँदाखेरि हामीले भ्लग टाइपको मात्रै बनाइरहेका छौँ। यहाँ अब काठमाडौँको जाँदै गर्दा आउँदै गर्दाखेरि दिदीको यात्रामा कसरी गाडी चलाउनुहुन्छ भन्ने कुरा हुन्छ, कुन कुन ठाउँ होटलमा कस्ता खाना खुवाउँछ भन्ने कुरा पनि हामीले भिडियो राखेका छौँ। कति कुराहरू खाना राम्रो भएन अनि होटल राम्रो भएन भन्ने कुराहरू आउँछ नि, हो त्यो कुराहरू पनि हामीले स्पष्टताको साथ हामीले यसमा राखेका छौँ। जस्ताको तस्तै भिडियो क्लिप बाई क्लिप आउँछ।
हस् त, धन्यवाद। जय नेपाल,
जय नेपाल, जय ग्रेटर, जय नेपाल कसरी हुन्छ?
जय नेपाल,
जय ग्रेटर, ग्रेटर,
जय क्रिएटर।
जय ग्रेटर। अब यस्तै माया गर्नुपर्छ होइन
ए पानी हेर्नु, यस्तरी पानी हामीले यसरी दिने गरेको छौँ हाम्रो के अरे पेसेन्जर महानुभावहरूलाई।
मदर रेबिकालाई। अनि एकदम गाडीमा कस्तो छ भने पानी, चिसो पानी, अनि त्यसपछि बिस्कुट है, बिस्कुट दिनुहुन्छ न।
अनि हरेक क्याम्पमा पानीको साथमा दालमोट बिस्कुट दिने गरेको छौँ हामीले।
अनि वाइफाई पनि छ है, वाइफाई पनि छ, अनि एसी पनि छ।
WiFi free, AC full AC, non stop AC.
एकदम एसी पनि छ, नन स्टप एसी। एसी कुनै ठाउँमा बन्द हुँदैन, जहाँबाट गाडी बस चलायो त्यहाँबाट एसी चालु भइरहेको हुन्छ। एकदम जस राम्रो छ। एक महिला ड्राइभरले चलाएको गाडी पनि।
धेरै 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 नै चिसो भयो भनेर यात्रु महानुभावहरूले के अरे बन्द गर्नुहोस् भन्नुभयो भनेपछि हामीले एसी बन्द गर्नेछ, नत्र निरन्तर रूपले एसी नै चलिरहनेछ।
अब ब्ल्याङ्केट मागिरहन एसी चलिरहन्छ।
अब मैले यसरी उहाँलाई
रेबिका खुवाउँछु, खुवाउँदैछु।
रेबिकाजीलाई मैले पानी खुवाउँदैछु। हेर्नुहोस्, लिनुहोस् त, पानी खानुहोस्।
ड्राइभरलाई माया गर्नु पर्यो, ड्राइभरलाई माया गरे पो सजिलो हुन्छ हो किन?
हजुर हजुर। ए उहाँले ढक्कन पनि लगाइदिइहाल्नुहुन्छ।
यसलाई अन्यथा नसोचिदिनु होला, ड्राइभर चलाएको बेला कस्तो डिस्टर्ब गरेको भनेर कति कमेन्ट पक्कै पनि
के साह्रो ड्राइभर ड्राइभर भनेको यार, मदर रेबिका भन्नु नि भन्दैन,
कमेन्ट आउन सक्छ। तपाईँ यो काममा कस्तो कुरा हेरेको, मैले यस्तो भन्नुभयो।
मदर रेबिकै भन्नु के,
ए mother Rebecca, sorry, mother Rebecca driver भन्नु परेन?
म ड्राइभर नभन,
होइन, mother Rebecca driver, mother Rebecca driver हो नि।
mother रेबिकाले driver गर्दै हुनुहुन्छ भन्नु।
40 जनाको आमा पनि हुनुहुन्छ अनि ड्राइभर पनि हुनु होइन? हो कि होइन? मदर
40 जनाको आमा भएको कारणले गर्दाखेरि उहाँ चाहिँ के अरे रेबिका मदर ड्राइभर बन्नुभएको छ।
मदर
उहाँ नेपालको पहिलो महिला ठुलो हेभी गाडी चलाएर हिँड्ने उहाँ नै हुनुहुन्छ।
महिला ड्राइभर
उहाँलाई लाइक कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै ग्रेटर नेपालमा चढ्नुहोला।
लास्टमा ग्रेटर नेपालमा चढ्नु होला,
उहाँसित हाँसी खेली
जान सक्नुहुन्छ।
जान सक्नुहुनेछ काठमाडौँसम्म।
जा भन्छ, जा भन्छ। ओ यो के हो मदर रेबिका? मलाई त आफूसँग तान्न, म गाडी सिक्दिनँ अहिले।
बाबु
गाडी सिक्दिनँ कि अहिले।